हुन्न मिलन रोए नि जति रोए नि जति किन लागे हुँदरो पिराती ज्याग्दिरयाले। मर्ने मिति हुँदैन पात्रोमा पाउनु मलाई खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल जम्बरी मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल जम्बरी मान्छेको चोला हुँदैन।
के अरे दर्शकहरूले चाहिँ मन पराए पनि मन बुझाएरै बस्नुपर्ने भयो नि त।
हजुर,
अलिक बोल्नु न, किन डराएको त त्यस्तो नडराउनु न।
मन पराई मन बुझाएर बस्नुपर्ने भयो भन्नुहुन्छ।
भन्न खोजेर अलिक घुमाएर भने अलिक बुझेर बोल्नु न अलि।
हेलो,
के लाग्छ र निष्ठुरी बने त, निष्ठुरी बने त, एउटै मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै हो।
A different voice of Nepal, FarakSandesh.com.
नमस्ते, म हुँ वीरेन्द्र ओली। तपाईँ यति बेला FarakSandesh.com, world Nepal TV र चलचित्र टिभीबाट एकैसाथ हामीलाई हेर्दै हुनुहुन्छ। र पक्कै पनि पछिल्लो समयमा हामी अहिले कमै मात्रामा आइरहेका छौँ र पछिल्लो समयमा गीत सङ्गीतहरू बजारमा पनि आइरहेका छन्। धेरै कुराहरू खोज्न गाह्रो छ अहिले, धेरै युट्युबहरू छन् बजारमा, कामहरू गर्नलाई अलिक गाह्रो गाह्रो भइरहेछ अहिले। यी टिभीहरूमा किन भिडियो अलिक कमै मात्रामा आएछन् भन्नुला दर्शक महानुभावहरूले। अलिक व्यस्त पनि छौँ र निकै कामहरू छन् र हामी नयाँ प्रतिभा पुराना प्रतिभालाई अगाडि लिइरहेका छौँ र तपाईँहरूले हेरि पनि राख्नु भएको छ र मन पराउनु पनि भएको छ। र फेरि पनि आज यस्तै यस्तै कुराहरू तपाईँमाझ ल्याउने क्रममा नयाँ प्रतिभा होइन, जो केही गर्न सक्छु म, गीत सङ्गीतकामा लागेर केही गर्न सक्छु भन्ने जोस जाँगर बोकेर गीत गाउने त्यस्तै हुन्छ नि तपाईँहरूलाई। अब धेरै मान्छेहरूलाई चाहिँ त्यो जोस हुन्छ, गीत सङ्गीतमा लाग्न प्रेरणा मिलिरहेको हुन्छ। त्यस्तै त्यस्तै आज हामी नवगायिकासँग कुराकानी गर्नेछौँ। उहाँ कतिवटा गीत गाउनुभयो, कहिले लाग्नुभयो, उहाँको इच्छा के हो, सबै कुरा म उहाँलाई नै सोध्नेछु। पक्कै पनि हामी फ्रेममा देखाइसकेका छौँ सुनिता विश्वकर्मा गायिका हुनुहुन्छ। उहाँ राम्रै मान्छे पनि हुनुहुन्छ, मोडलिङ पनि गर्नुहुन्छ कि हुँदैन, उहाँलाई सबै कुरा सोध्नेछु। स्वागत छ, नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर,
यहाँको घरको कता भनिदिनुहोस् न एकचोटि।
मेरो घर पोखरा लेखनाथ।
पोखराबाट काठमाडौँसम्म आउनु भएको छ, के को सिलसिलामा आउनुभयो?
हजुर, यही गीत सङ्गीत।
पोखराबाट काठमाडौँसम्म गीत सङ्गीतकै लागि आउनुभयो?
हजुर,
कतिवटा गीत गाउनुभयो अहिलेसम्म?
यो मेरो पहिलो एल्बम हो।
तपाईँ गीत गाउनको लागि काठमाडौँ आउनुभएको छ, पहिलोपटक काठमाडौँ आउनुभयो त होइन होला, गीतको लागि चाहिँ पहिलोपटक आउनुभयो होला।
होइन, धेरै पटक आइसकेँ। यो चाहिँ अहिले सायद गीतको लागि अन्तिम पटक हुनेछ हो।
किन अब काठमाडौँ नआउने कुरा हो र?
नै आउँछु आउनलाई, तर यो गीत युट्युबमा राख्नको लागि भनेर आएको।
ए, अहिले युट्युबमा राख्नुको भनेर आउनु भएको छ। पोखरा काठमाडौँ नजिकै हो, 4 घन्टाको बाटो होइन, 4-5 घन्टा हिँडेपछि पुगिन्छ।
हजुर,
पक्कै पनि गीत तपाईँले गाउनु भएको छ, को कसले गाउनु भएको छ यो तपाईँको आउने गीत?
यो मेरो बजारमा आउन लागेको गीत शब्द सिर्जना गोविन्द पौडेलले गर्नुभएको छ र स्वयं उहाँको भोकल र मेरो आफ्नै छ भोकल।
भिडियोको तयारी भइसक्यो
भिडियो हजुर सबै रिलिजको तयारीमा छ।
भनेपछि एकचोटि यो गीत सुन्नै पर्ने भयो होइन? तपाईँको मुखबाट सुन्न पाएपछि हामी कस्तो गीत थियो भन्ने दर्शकहरूलाई पनि थाहा पाउनु होला।
हजुर।
गाइदिनुहोस् न त।
जालको माछी लाँदैन खोलीले, लाँदैन खोलीले, ठिक्क पार्छौ ललिते भोलिले। फुलबारीमा फुल छ, फुलबारीमा फुल छ, जुन फुलमा रस पाउँछ भमरा डुल्छ। फुलबारीमा फुल छ जुन फुलमा रस पाउँछ त्यहीँ भमरा डुल्छ। ए फुलबारीमा फुल छ जुन फुलमा रस पाउँछ त्यहीँ भमरा डुल्छ।
गीत मिठो छ, यसमा को कोले अभिनय गर्नुभएको छ, कहाँबाट आउँदैछ, टिममा को को हुनुहुन्थ्यो?
यो भिडियो चाहिँ काजी श्रेष्ठ सरले गर्नुभएको हो, डाइरेक्टर चाहिँ उहाँ हुनुहुन्छ र यो गीतमा अभिनय प्रकाश सपुत र गरिमा शर्माले गर्नुभएको छ।
भनेपछि गीत चाँडै बजारमा आउँदैछ।
हजुर।
भावना सुदर्शनबाट आउने हो यो गीत।
हजुर।
कहिले आउँछ, डेट कहिले तोकिएको छ यो गीतको लागि?
डेट चाहिँ अब 2-3 दिनभित्र आउँछ, 1 विक्सभित्र आउँछ।
जे पनि एक हप्ताभित्र तपाईँको गीत आउँदैछ। गीत सङ्गीतमा कहिलेदेखि लाग्नुभयो त नि?
गीत सङ्गीतमा रुचि त सानैदेखि बालपनदेखि नै थियो। अनि अब समय परिस्थिति घरको सबै कुराले गर्दाखेरि नै म बाहिर गएँ होइन। बाहिर गएर अहिले 5 वर्षपछि नेपाल फर्किएर अनि यो गीत सङ्गीतलाई चाहिँ त्याग्न पनि नसक्ने, अँगाल्न नि नसक्ने, धेरै गाह्रो भयो। अनि त्यसपछि चाहिँ अहिले यो गीतलाई चाहिँ मेरो पहिलो एल्बम भनेर निकाल्नलाई मैले अहिले बाहिरबाट आएर यो गीतलाई गीत गाएको।
आर्थिक समस्याका कारण तपाईँ परदेश जानुभयो, गीत सङ्गीत गर्न सक्नु भएन पहिला होइन।
हजुर।
अहिले गीत सङ्गीतलाई एउटा गीत गाउँछु भनेर तपाईँको अहिले अलिअलि आफ्नो खर्च जुटाएर यो गीतमा आफै लगानी गरेर निकाल्न लाग्नुभयो।
हजुर।
ठिकै छ, गीत सङ्गीत त बजारमा आउनु नै पर्छ। तपाईँको एउटा चाहना, लक्ष्य, जुन पहिलो एल्बम भनेर निकाल्दै हुनुहुन्छ, यो सफलताको शुभकामना तपाईँलाई, राम्रो होस् हाम्रो पनि तर्फबाट, टिमको तर्फबाट होइन। र पक्कै पनि तपाईँले गीत सङ्गीत त अरू अरू पनि गाउनुहुन्थ्यो होला, आफ्नो गीत त गाइहाल्नुभयो होइन, तपाईँले गुनगुनाउनुहुन्छ होला नि त गीत होइन, त्यो कुनै तपाईँलाई मनपर्ने गीत गुनगुनाइदिनुहोस् न, जसको भए पनि हुन्छ।
हजुर। के लाग्छ र निष्ठुरी बने त, निष्ठुरी बने त, एउटै मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एका एकै हो। तिमलाई धोका दिनु र म मर्नु एका एकै हो।
पुरा धोका दिनुभएको चाहिँ छैन, माया चाहिँ गर्नुभएको चाहिँ छैन
छैन, माया त अभियसली भइहाल्छ नि।
है? त्यसो भए माया गर्ने मान्छे हुनुहुन्छ तपाईँलाई,
हजुर, हुनुहुन्छ माया त सबैजनाको,
सबैजना होइन, स्पेसल्ली
स्पेसली फ्यामिली।
फ्यामिलीभन्दा अरू पनि हुन्छ नि त छैन?
छैन।
किन नहुने, यति राम्री मान्छेलाई आँखा लाउने कति होला नि होइन
बगैँचामा धेरै फुल हुन्छन्, मन त सबैलाई पर्छ, तर सबैले टिपेर लगाउन कहाँ सकिन्छ र? एकजनालाई मन परिसकेका मान्छे अब दोबारा मन पर्ने भन्ने त कहाँ हुन्छ र सर?
है। तपाईँ एकदम त्यसो भए तपाईँलाई एकजनाले मन पराइसक्नुभयो, तपाईँ बुकिङ हो है, गाह्रो हुन्छ तपाईँलाई त्यसो भए।
हजुर।
दर्शकहरूलाई न के अरे, दर्शकहरूले चाहिँ मन पराए पनि मन बुझाएरै बस्नुपर्ने भयो नि त।
हजुर।
माया
अलिक बोल्नु न, किन डराएको तपाईँ त्यस्तो नडराउनु न।
मन पराए मन बुझाएर बस्नुपर्ने भयो भन्नुहुन्छ।
भन्न खोजेर अलिक घुमाएर भने अलिक बुझेर बोल्नु न आज।
ल राम राम, हेलो, ठिकै छ, उहाँले बुझ्नु भएन कि राम हो।
गइरह अब हामीले गइरह अब।
अनि तपाईँलाई गीत सङ्गीतमा को को मनपर्छ, कस्ता कस्ता गीतहरू मनपर्छन्?
म आफूभन्दा अग्रज व्यक्तित्वहरू सबैजनालाई एकदम सम्मान गर्छु र मलाई प्रायः सबै मनपर्छ। धेरै यो चटपटे खालको गीतभन्दा मलाई चाहिँ अलि स्याड खालको गीतहरू बेसी मनपर्छ।
राम्रै हुनुहुन्छ। अभिनय गर्ने चाहिँ होइन, गाउने मात्रै हो।
खै अब पछिको सोच के हुन्छ थाहा छैन,
अहिले गर्न सक्छु जस्तो लाग्छ कि लाग्दैन अभिनय?
अहिलेलाई खासै सोच छैन।
सोच छैन, सोचै नभएको त।
हजुर। हजुर, अहिलेको हालसाललाई चाहिँ
अहिले त आफै गाउने आफै खेल्ने गर्छ नि त बजारमा, हेर्नुभयो होला।
हजुर देख्न त देखिएको छ।
कस्तो लाग्छ यो गीत मेरो आउने गीत, बजारमा आउने गीत चाहिँ बजार ल्याउँछ जस्तो लाग्छ तपाईँलाई? चाहिँ राम्रो गाएको छु जस्तो लाग्छ?
मैले आफ्नो सकेको 100% दिएको छु होइन। अब दर्शक श्रोताहरूले के गर्नुहुन्छ, उहाँहरूको मनमुटुमा बस्न सफल हुन्छु या हुँदिनँ त्यो त अब गीत बजारमा आएपछि मात्रै थाहा होला।
गीतको नाम चाहिँ के राख्नु भएको छ?
फुलबारीमा फुल।
फुलबारीमा फुल होइन, फुलै फुल भनेपछि एउटा फुल चाहिँ मलाई पनि चाहिन्छ है।
हजुर। हजुर।
हुन्छ।
हुन्छ।
पक्कै पनि रमाइलो कुराकानी गऱ्यौँ हामीले र गीत उहाँको गीत बजारमा आउँदैछ। उहाँलाई फेरि एउटा गीत सुन्छौँ उहाँको मुखबाट हामी यति बेला। कुन गीत गाउनु? ल ल ल गीत एउटा फेरि उहाँको मुखबाट हामी सुन्नेछौँ।
मर्ने मिति हुँदैन पात्रोमा पाउन मलाई खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन हुँदैन। सरी बिग्रियो। हुँदैन पात्रोमा पाउन। भोइस चेन्ज भयो, एकदमै चेन्ज भयो। फेरि सुरुबाट गाउँ है यसलाई। मर्ने मिति हुँदैन पात्रोमा पाउन मलाई खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। मर्ने मिति हुँदैन पात्रोमा पाउन मलाई खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन।
यति बेला अर्को कुनै गीत सुनाउन त फेरि।
हुन्न मिलन रोएनी जति रोएनी जति किन लागे हुँदो पिराती ज्याग्दिरयाले ज्याग्दिरयाले घरमा दिल छैन तिम्रो मायाले। धन्यवाद।
पक्कै पनि गीत सङ्गीत गाउनुभयो, जति कुराकानी गरे पनि त्यही हो होइन। के भन्छन् त तपाईँलाई साथी सङ्गीहरूले गीत सङ्गीत राम्रो गाउँछस्, प्रगति गर्दैछस् भन्नुहुन्छ होला होइन?
हजुर, साथी सङ्गीबाट चाहिँ धेरै सपोर्ट गर्नुभएको छ सबैजनाले। तिमी गीत सङ्गीतमै लाग, तिम्रो लागि चाहेको हेल्प गर्छौँ भन्नुहुन्छ कतिजनाले। कतिले त अब बोलीबाटै हेल्प गर्नुभएको छ गर्नलाई त होइन। अब आर्थिक सहयोग भन्ने कुरा सबैको परिस्थितिले नमिल्न पनि सक्छ, तर साथी सङ्गीबाट नै हेल्प छ। परिवारबाट पनि अब थोरै थोरै सपोर्ट छ, धेरै चाहिँ छैन।
A different voice of Nepal. फरक सन्देश.com।